यो चाहिँ चुलिबनको कारुणिक कथा जस्तो नै हो। यो चाहिँ यही ठाउँमा गर्भवती महिलालाई चाहिँ बलात्कार गरेर मारेको अरे। यही ठाउँमा, यही ढुङ्गामा, यो ढुङ्गा हो, सिमेन्टको होइन, यो ढुङ्गाको खोपेको हेर्नुहोस्। आमा टक्कसँगले चाहिँ गर्भमा नानी छ, तर यत्तिकै सुतिराख्नु भएको छ। आमाको मूर्ति खोपेको यो चाहिँ एकदम कारुणिक दृश्य हो यहाँको। हेलो दर्शक, नमस्ते अनि नमस्कार, हार्दिक स्वागत छ आरबी भ्लगमा। आज चाहिँ म अब गाउँदेखि म काठमाडौँको यात्रामा छु। म काठमाडौँ हिँडेको त टन्नै पो भेला भइयो त हौ। हाम्रो छिमेकमा खै।
सबैले बोक्नु भनेर एउटालाई मात्रै भारी हुन्छ नि।
Hello hello.
ऊ मामाले भिडियो गर्दै हुनुहुन्छ। ऊ
हेलो।
ऊ
मेरो भान्जी, छिमेकमा भान्जी। आज घर जाने रे। म चाहिँ घरदेखि उकालो चढेको, लास्टै गाह्रो के, घाम चाहिँ लागेको छैन र पनि कस्तो लास्टै लास्टै गाह्रो उकालो चढ्नु। गाडी पनि यहाँ माथि आइसकेको रहेछ। अघि 8 बजे नै आइपुग्नु भनेको थिएँ, लगभग 8:55 भइसक्यो अनि ढिलो पनि भयो। अब यहाँदेखि जाँदैछौँ हाम्रो टोलीहरू। म चाहिँ लङ टुरमा चाहिँ केटिएमसम्मको यात्रामा हो, अरू चाहिँ धरान धनकुटासम्मको छन्। हामीसँग आएको टोलीहरू माथि बसिसकेका छन्। थकाइ मेटियो, थकाइ मेटियो अलिकति यहाँ चौतारीमा। अब लाग्ने है, गाडी आइसकेको रहेछ, त्यहाँबाट कराउँदै हुनुहुन्छ। ढिलो पनि भयो नि त, त्यही भएर अब हाम्रो घरदेखि सिन्दुवा डाँडा निस्किनु अलिक गाह्रो पर्छ। रोड खासै राम्रो छैन कि, न त तल घर, हाम्रो घरसम्म नै आइपुग्थ्यो होइन। रोड यस्तो छ, अफरोड छ रोड, फेरि पनि यो जस्तै पानीले खोलेको छ रोडहरू। पछाडि देख्नु भने रोडहरू यस्तो छ। रोडहरू नै क्लियर छैन, त्यही भएर पनि तल नआएको हो गाडी, न त तलसम्म आउँथ्यो, आरामदै यात्रामा हुन्थ्यो। खुट्टा दुखेर नि फेरि लास्टै धोका दिएको छ खुट्टाले, मलाई धेरै धोका दियो खुट्टाले। खुट्टा पाक्ने, घाउहरू हुने, अनि र पनि जुत्ता लगाइरहेको छु, लाउनु चाहिँ बाध्य भएर, जुत्ता लाउनु चाहिँ बाध्य भएर स्लिपरमा हिँड्नुपर्ने हो खासमा। पुरा घाउहरूलाई ह्यान्डी प्लस लगाएको छु, अनि त्यही भएर हिँडेको। के गर्नु है, गाउँले जीवन, हिँड्नु पर्यो, बाध्यताले हो, उकाली ओह्राली गर्नै पर्यो, सहर बजार पनि जानै पर्यो। त्यही छ। हाम्रो गुरुजी चाहिँ पर आउनुभएको छ। गुरुजी, बाटो चाहिँ यस्तो भएको छ। हाम्रो गुरुजी चाहिँ पर रातो टी सर्टमा हुनुहुन्छ। गुरुजीले भान्जीलाई बोक्नु भयो।
चाहिँ गाडी बिग्रियो कि, अनि त्यही भएर अर्को गाडी आउँदैछ अरे भन्दै हुन्छ, अनि त्यही भएर यहाँ पर्खिरहेको छु।
गाडी होइन मिस्त्री।
मिस्त्री चाहिँ
दाइ यो लगाइदिनु न हौ दिदीको।
बस्ने रहेछ तर निस्किहाल्ने रहेछ।
मिस्त्री आउँदैछ अरे।
हो निक्लिहाल्ने रहेछ।
गाडी बिग्रेर खतम नि हो, जाँदा जाँदै गाडी बिग्रियो, सबैजना बाहिर निस्केको।
निस्किहाल्ने रहेछ, बस्न त बसिहाल्ने रहेछ।
के गर्नु है, छिटो हिँड्दाखेरि नै यस्तो हुन्छ घरिघरि होइन। हाम्रो गाडी बिग्रेर हेर्नु न, हाम्रो गुरुजीले हेर्दै हुनुहुन्छ बाटोमा क्या, हाम्रो गुरुजीले हेर्दै हुनुहुन्छ।
आउँदैछ आउँदैछ।
मिस्त्री आउँदै हुनुहुन्छ कि गाडी चाहिँ?
गाडी हो गाडी।
ए अब चाहिँ हुटमा चढ्नु पर्ला जस्तो छ। खै गाडी बिग्रेर खतम बनाइहाल्यो नि हामीलाई त। हजुर माथि ल्याइदिनुहुन्छ अरे, भ्लग बनाउने नि,
उयो
आरबी भ्लग 1122 है, RB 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 RB
army RB RB RB.
RB vlog 1122। ल तपाईँको गाडी राम्रोसँग ल्याउनु। हाम्रो गुरुजीले हामीलाई यहीँ ओह्राली आएर नि 100-100 रुपियाँ मात्रै दिनुपर्ने हो कि खासमा, 100-100 रुपियाँ मात्रै दिनुपर्ने हो खासमा चाहिँ। अब पुऱ्याइदिनु भयो, अब कहाँसम्म पुऱ्याइदिनुहुन्छ त्यो चाहिँ थाहा छैन। 10:30 भइसक्यो यहीँ नै। अब यहाँ मासतिर टर्निङ छ, यहाँ मासतिर टर्निङसम्म चाहिँ यस्तो हिँड्ने हो। अगाडि हिँड्दैछन् अगाडिका मित्रजनहरू, अनि हामी चाहिँ मजाले गाडी आउँदैछ। गर्मी हुन्छ, पङ्खा छ,
आजको हाम्रो यात्रा अलिक कष्टकर भएको छ। आजको हाम्रो यात्रा अलिकति गाडीले धोका दिएको अवस्था, अरू सबै ठिक छ।
हिँड्दा गाडी जान्छ है, गाडी गयो। अब यस्तो यो के यात्रा गर्नको लागि चाहिँ आजको दिन ठिकै हो मान्छेहरूलाई, तर पुगेर फर्किनेलाई चाहिँ अलिक गाह्रो छ क्या। आज धनकुटा पुगेर फर्किनेलाई अलिक गाह्रो छ, त्यस्तै छ। अब यतातिर त अब यहाँ मास्तिरदेखि माथि चाहिँ जाडो हुन्छ है, यहाँ चाहिँ गर्मी, अनि पङ्खा बोकेको गर्मी हुन्छ भनेर। गाइस गाडी बिग्रेर बिजोग, हाम्रो अटो ड्राइभर यहाँ आउँदै हुनुहुन्छ को अटो चाहिँ
के भयो गाडी के भयो?
गाडीको त्यो उनै गयो फेन पङ्खा, अनि हिट भयो क्या।
ए
गाडी बिग्रेपछि त हिँड्नु त पर्यो, कथाले मागेपछि, कथाले यस्तै माग्छ है, गाडी बिग्रेपछि हिँड्नुपर्छ, खुट्टा दुखेको बेला ए अनि आफ्नो सामान त बोक्नु त परिहाल्यो नि। गाडीको अगाडिपट्टिको त्यो कुलिङ गर्ने पङ्खा चाहिँ भाँचेर गएछ नि, त्यही भएर धेरै तात्यो, हिट भयो कि। डम्बर बहादुर। अनि त्यही भएर गाडी चाहिँ अब गाडी हिँड्नै नहिँड्ने चाहिँ होइन, हिँड्छ तर तात्तिन्छ क्या त्यसको, त्यही भएर चाहिँ यो गाडीबाट नजाने भइयो। मैले साह्रै अचम्म देखेको चाहिँ गाडीमा गन्तव्यसम्म नपुग्दाखेरि पनि पैसा लिनुहुने दाइ चाहिँ यहाँ हुनुहुन्छ।
धन्यवाद।
अब गाडी बिग्रेर थन्किएको छ, पैसा लिनुभएको छ पुरै अब हो।
सेवाको लागि धन्यवाद।
हजुर एउटा उयोले त्यो छेत्रिनीले मगर र तामाङको चाहिँ दिदी बहिनी नै बिहे गर्छ, फुपू मामा फुपू चेला भनेर सानो बबाल भएको छैन त।
फाइनली हाम्रो गाडी, अर्को गाडी आइपुग्यो।
त्यसलाई के सुनाउने नसुनाउने, त्यसलाई सम्झाउँदाखेरि उल्टै
ल यो गाडी चाहिँ बिग्रियो, अब यो गाडीमा जाने हो।
खन्केर हिँडेछ।
सरर गाडी आयो होइन,
गाडी बस्ने
तिनजनाको चाहिँ
पुग्छ अहिले।
फाइनली गाडी आइपुग्यो।
नानी छ, नानी अगाडि नानीसँग अगाडि।
ल जाउँ, ल जाउँ जाउँ जाउँ। ल माथिको सामान निकालौँ, सामान निकालौँ, सामान। यो सामान चाहिँ ल्याइदिनुहुन्छ दाइले? सामानहरू ल्याइदिनुहुन्छ? हाम्रो गाडी आयो फाइनली। अब चाहिँ हुटमा हुटमा। ओहो, गाडी चेन्ज गरेको, गाडी चेन्ज गरेर त यो अब अर्को। सिन्धा आज बुधबार हो नि त, सिन्धा बजार लागिरहेछ बुधबारको दिन, बजारहरू पनि सबै लागिरहेछ।
सिन्धुवा बजार आज बब्बाल लागिरहेको रहेछ सिन्धुवा।
भएन, कलर चाहिँ राम्रो हो यो होइन।
त्यही त यो राम्रो लाग्यो अनि अलिक ठुलै छ।
के छ अङ्कल? हाम्रो व्यापारी दाइ काठमाडौँ हिँडेको हो त नि। व्यापारी अङ्कल हेर्नु न कति व्यापार भइसक्यो। काठमाडौँ हिँडेको ए काठमाडौँसम्म एक्लै।
यहाँको व्यापारमा मजाले चाहिँ।
हाम्रो व्यापार राम्रो, तपाईँको शुभ व्यापार चलोस् है। आज दिउँसो भने आज विशेष गरी बुधबार बजार उठ्छ नि त यहाँ। यहाँ हाम्रो टेलरनी सापी आउनुहुन्छ, मस्किँदै हुनुहुन्छ। स्विजरल्यान्डभन्दा के कम छ हौ। हेलो गाइस, ल हेरौँ, यो चाहिँ धनकुटाको चुलिबनदेखि देखिएको दृश्य। हेर्नुहोस्, मूलघाट चाहिँ पर छ। मूलघाटदेखि छुट्टिएको यो तमोर करिडोर भनेको नै यही हो। सरर गएर यो ताप्लेजुङसम्मको रोड हो यो चाहिँ। अनि यो तल बगिरहेको चाहिँ तमोर नदी, तमोर नदी हो। हेर्नुहोस्, पुरा बाढी आइरहेछ अहिले चाहिँ। यस्तो दामी खेत छ क्या त्यहाँ चाहिँ। त्यहाँ त जत्रोसुकै बाढी आयो भने पनि नभेट्ने रहेछ नि त त्यहाँ त। तमोर हेर्नुहोस्, यो अलिकति तुवालो लागिरहेछ र खासै राम्रो देखिँदैन। राम्रो छ। यो माथिबाट म भ्यू टावरबाट पनि भिडियो लिन्छु। ड्याङ ड्याङ, फाइनल्ली गाइस चुलिबनको भ्यू टावर पनि आइपुग्यो। हेर्नुहोस्, चुलिबनको भ्यू टावर आइपुग्यो। अब 1 2 3 1 2 3 4। ल, चुलिबनको भ्यू टावर चाहिँ म चढेँ अब। चोन्न दिएका गाइस टपमा आइपुग्न आँट्यो। Oh my god, finally view टावरको टपमा आइपुग्यो। हेर्नुहोस्, धनकुटा सहर यो हो। हामी चाहिँ यहाँबाट आएको अहिले, अनि उताबाट आएको। अब ल हेर्नुहोस् त कस्तो तुवालो लागेर नि राम्रो देखिँदैन। हो तमोर नदी हेर्नुहोस्, तमोर कोरिडोर रोड, तमोर कोरिडोर रोड क्या दामी खेत छ क्या यहाँ चाहिँ।
पाँच थर।
यो चाहिँ धनकुटाको भ्यू टावरदेखि देखिएको दृश्यहरू हेर्नुहोस्। यो तमोर कोरिडोर हो, यो तमोर नदी। यो तमोरबाट यहाँ पर यो चाहिँ तमोर हो मूलघाट। यहाँबाट छुट्टिएको यो चाहिँ ताप्लेजुङ जोड्ने सडक हो। तमोर त तिरैतिर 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 जान्छ यहाँ चाहिँ।
हेर्नुहोस्, माथिबाट आएको हो। उता चाहिँ धनकुटा सहर, धनकुटा सहर यो चाहिँ। यो धनकुटाको यो टुँडिखेल हो, यो चाहिँ धनकुटा सहर हो। हामी त्यहाँबाट आएको अघि। यस्तो जाने हो हामी धनकुटा आउँदै। धरान चाहिँ धरान, धनकुटा धरान रोड चाहिँ यो हो। यस्तै जान्छ। घाम पनि डुब्नु लाग्यो। फाइनली गाइस, अब चाहिँ हामी यो भ्यू टावरबाट पनि झरिसकेका छौँ। हेर्नुहोस्, अब भ्यू टावरबाट हामी फर्केको। अब let's see, अब चाहिँ भोलि काठमाडौँको यात्राको म चाहिँ फोटो ए भिडियो लिन्छु है त। यो चाहिँ चुलिबनको कारुणिक कथा जस्तो नै हो। यो चाहिँ यही ठाउँमा गर्भवती महिलालाई चाहिँ बलात्कार गरेर मारेको अरे। यही ठाउँमा, यही ढुङ्गामा। यो ढुङ्गा हो, सिमेन्टको होइन, यो ढुङ्गाको खोपेको। हेर्नुहोस्, आमा टक्कसँगले चाहिँ गर्भमा नानी छ, तर यत्तिकै सुतिराख्नु भएको छ। आमाको मूर्ति खोपेको यो चाहिँ एकदम कारुणिक दृश्य हो यहाँको।